त्यो भिडियो चाहिँ बोलेको एउटा मान्छे म पनि हो, तर मैले बोलेकोमा मैले त्यस्तो अन्यथा बोलेको छैन। त्यसमा मान्छेको क्याजुअलिटी चाहिँ त्यो होइन, त्यो आगजनी भएको पनि बेठिक छ र त्यो चाहिँ मान्छेको क्याजुअलिटी हुनु पनि हुँदैन भन्ने कुरा नै मैले त्यहाँ बोलेको छु र त्यही मकसदले नै त्यहाँ मेरो उपस्थिति थियो र त्यसलाई न्यूनीकरण गर्नको लागि नै अब धेरैलाई अनुरोध पनि गरियो, तपाईँले यसो बोलिदिनु भयो भने कम होला कि कहीँ यो चाहिँ आगजनीहरू रोकिएला कि भनेर अरूलाई पनि एप्रोच गरेका थियौँ। अब कोही पनि त्यहाँ उपलब्ध नभएपछि, जुट्न नसकेपछि आफै पनि आह्वान पनि गरिरहेको थियो। मेरो पार्टमा भन्नुहुन्छ भने म एउटा अहिंसावादी हो, मैले चाहिँ अहिंसाकै वकालत गरेको छु र गरिरहनेछु, त्यसमा पनि म प्रतिबद्ध छु। हामी जहिलेदेखि आयौँ, आउँदाको बखतमा त द्वन्द्व हिंसा फेरि दोहोरिन्छ कि भन्ने बढी त्रास थियो हामीलाई। स्थिति सामान्यीकरण गर्ने, स्थितिलाई जसरी पनि सामान्यीकरण गर्ने, यही नै कारणले चाहिँ चुनाव बिथोलिन्छ भन्ने तहमा चाहिँ हामी त्यो टुङ्गोमा चाहिँ पुगेका छैनौँ। हतियार र कैदी बन्दीकै कारणले त्यसलाई हामीले स्पेसल अपरेसन नै चलाएर रिकभरीको डेटालाई हामीले एकदम इम्प्रुभ गरेका छौँ। पछिल्लो समय हतियारको रिकभरी पनि बढेको छ, दिनदिनै जस्तो समाचार आइराखेको छ। सरकारको निगरानी गर्छ र सरकारलाई डोर्याउँछ, मार्गनिर्देश गर्छ भन्ने जे पढिएको थियो त्यो चाहिँ यहाँ पुरापुरी रूपमा रिफ्लेक्ट भएको मैले महसुस गरेको छु। त्यसको लागि धेरै धन्यवाद छ। अहिले सरकारलाई जवाफदेही बनाउने सन्दर्भमा कतिपय विषयवस्तुहरू सिधै गृह मन्त्रालयसँग सम्बन्धित र कतिपय अन्य मन्त्रालय वा समग्र सरकारसँग सम्बन्धित रहेका छन्। खास गरेर अहिले चुनावसँग सम्बन्धित रहेर चुनाव हुन्छ कि हुँदैन भन्ने कहीँ कतै आशंकाहरू, खास गरेर शान्ति सुरक्षाको कारणले कतै केही बाधा व्यवधान छन् कि भन्ने कुराहरू नआएका होइनन्, आइराखेकै छन्। हजुरहरूले पनि मुख्य रूपमा शान्ति सुरक्षाको अवस्था के छ, गृह मन्त्रालयले यसमा के कस्तो कामहरू गरिराखेको छ, कति प्रतिबद्ध छ भन्ने मुख्य एउटा जिज्ञासा रहेको छ। गृह मन्त्रालयले सुरुदेखि नै हामी जहिलेदेखि आयौँ, आउँदाको बखतमा त द्वन्द्व हिंसा फेरि दोहोरिन्छ कि भन्ने बढी त्रास थियो हामीलाई। स्थिति सामान्यीकरण गर्ने, स्थितिलाई जसरी पनि सामान्यीकरण गर्ने, त्यो होस्टिलिटीको अवस्था चाहिँ निरन्तर नहोस्, त्यो चाहिँ तत्काल रोकियोस् र होस्टिलिटी रोकिसकेपछि त देशको विद्यमान कानुन जे छ, विधिको शासन मुताबिक चल्नुपर्ने कुराहरू, ल एन्ड अर्डरको कुराहरू यथावत रूपमा चल्नुपर्छ भन्ने त्यो प्राथमिकतामा हामीले काम गर्दै आएका हौँ। र यो द्वन्द्व दोहोरिने कुराहरू धेरै हदसम्म त्यसलाई हामीले अहिले काबुभित्र नै राखेका छौँ। होस्टिलिटी बढ्दो क्रममा चाहिँ छैन, घट्दै घट्दै अब अहिले त दल र जेनजीको बिचमा पनि संवाद भइराखेको छ। सरकारको पहलबाट पनि भयो, राष्ट्रपतिज्यूको पहलबाट पनि भयो र अहिले स्वयं चाहिँ दलको पहलमा वा जेनजीहरूको पहलमा पनि कतिपय औपचारिक र अनौपचारिक संवादहरू भइराखेका छन्। यहाँसम्म आइपुग्नु पनि एउटा राम्रै पक्ष हो, एउटा सफलता नै हो भन्ने मैले महसुस गरेको छु। यसमा हामीले पनि त्यही एप्रोचमै काम गरेको, गृह मन्त्रालयले सुरुदेखि नै त्यही एप्रोचमा काम गरेको। अझै केही विषयवस्तुहरू छन्, अझै संवाद चाहिँ मूल नेतृत्व तहसम्म चाहिँ पुगेको छैन। त्यो एउटा अवस्था बाहेक अरू हिसाबले हेर्दाखेरि सबै राजनीतिको सबै तह तब्कामा बहस छलफलहरू चाहिँ अगाडि बढेका छन्। त्यसलाई हामीले अझै गति दिनेछौँ भन्ने मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अहिले चुनावको वातावरण बन्नेतर्फ नै गएको छ। लगभग अब सबै दलले नै अब दल दर्ता गर्नुभयो, जो चाहिँ चुनावमा सहभागी हुन्छु भनेर अहिलेदेखि नै डिक्लेयर गर्नुभयो, अब उहाँहरूले चुनावतर्फ जाने नै विचारले त्यो गर्नुभएको छ। अब सरकारले अब यो कुरा बुझ्यो, अब सरकारले यही ढङ्गले नै काम गर्छ, जसरी पनि चुनाव गर्ने र त्यो शान्तिपूर्ण रूपमा गर्ने, निष्पक्ष रूपमा गर्ने र मन्त्रीहरूको भूमिका पनि त्यस्तै हुन्छ भन्ने जुन अपेक्षा छ। दलीय नभएर यो चाहिँ गैरदलीय सरकार हो। गैरदलीय सरकार भइसकेपछि हामीले त्यही खालको भूमिका खेल्नुपर्छ भन्ने यहाँहरूको अपेक्षा छ। मैले त त्यही नै डिक्लेयर नै गरिसकेको छु, जुन कुरा यहाँहरूले पनि मनन गरिदिनु भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो। यसको मतलब अरूलाई पनि त्यो सन्देश जाओस् भनेर हो भन्ने लाग्छ, अरूलाई पनि त्यो सन्देश जानेछ। प्रत्येक मन्त्रीज्यूले आफैले विचार गर्नुपर्ने विषय हो। हामीले पक्षधरता नलिइकन निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण वातावरणमा चुनाव गराउनु पर्ने दायित्व रहेको छ। अब यसमा खास गरेर यो लुटिएका हतियारको सम्बन्धमा धेरै कुरा उठेको छ। अहिले बाहिर कति हतियार छन् भन्ने कुरा चाहिँ हाम्रो यो सुरक्षा सम्बन्धी प्रोटोकलको कारणले सङ्ख्या चाहिँ नभनौँ भन्ने नै कुरा छ। त्यो हामीले सङ्ख्या भनेका छैनौँ। धेरैजसो हतियारहरू फिर्ता भइसकेको छन्। फिर्ता नभएको हतियारमा केही चाहिँ जलेका छन्, केही चाहिँ अब खोलामा बगाइदिएको पनि हुनसक्छ ठुलो हतियारहरू। अनि हराएको मध्ये कतिपय अब यो टियर ग्यास हान्नेसँग सम्बन्धित त्यो खालको बन्दुकहरू, साना हतियार र कतिपय चाहिँ अलि त्यो लामो हतियार, अलि घातक हतियार छन्। त्यसमध्ये चाहिँ अब टियर ग्यासको सङ्ख्या पनि बढी नै छ। टियर ग्याससँग सम्बन्धित हतियारको त्यो सङ्ख्या पनि बढी नै छ भनेर भन्नुभएको छ। एक्चुअल डाटा चाहिँ हामीले पनि हेरेका छैनौँ, खासमा समग्रतामा हाम्रो सुरक्षाकर्मीहरूले भन्नुभएको छ। र बाहिर रहेको कैदी बन्दीहरूको सम्बन्धमा हेर्दाखेरि सङ्ख्या त त्यही नै हो, 4857। त्यसमध्ये कस्तो कस्तो खालका कैदी बन्दीहरू हुनुहुन्छ भनेर पनि मैले लिस्ट मगाएको थिएँ, आज त्यो छुटेछ, पछि सभापतिज्यू मार्फत हामीले उपलब्ध गराउन पनि सक्छौँ। खास गरेर हत्यामा संलग्न, यो हत्या, अङ्गभङ्ग यस्तो खालको गम्भीर खालको अपराधमा संलग्नहरूको सङ्ख्या चाहिँ अलिक कम नै छ। लागु औषधको सबभन्दा धेरै छ, त्यसपछि जबरजस्ती करणीको छ, ब्याङ्किङ कसुर लगायतको छ। त्यस कारणले हेर्दाखेरि अहिले त्यही नै कारणले चाहिँ चुनाव बिथोलिन्छ भन्ने तहमा चाहिँ हामी त्यो टुङ्गोमा चाहिँ पुगेका छैनौँ। हतियार र कैदी बन्दीकै कारणले त्यसलाई हामीले स्पेसल अपरेसन नै चलाएर रिकभरीको डेटालाई हामीले एकदम इम्प्रुभ गरेका छौँ। पछिल्लो समय हतियारको रिकभरी पनि बढेको छ, दिनदिनै जस्तो समाचार आइरहेको छ। कैदी बन्दीको पनि पहिलाभन्दा सङ्ख्या बढ्दो छ। पहिला पहिला दिनमा 15-16 जनाको दरले थियो भने पछिल्लो समय त एकै दिनमा 35 जना पनि हामीले फिर्ता ल्यायौँ। त्यस कारणले यो चाहिँ सुदृढ हुँदै गएको छ, थप सुदृढ बनाउने प्रयास गर्छौँ। यसमा हजुरहरूको जे चाहिँ निर्देशन हुन्छ त्यो निर्देशनलाई हामीले हुबहु पालना गर्छौँ। अब कतिपय कुराहरू यो शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम आएका छन्, जस्तो बजेट, संसदले बजेट पारित गर्ने, त्यसै गरेर संसदले ऐन पनि बनाउने, अनि पछि चाहिँ सरकारले त्यसलाई हेरफेर गर्ने भन्ने कुरा जुन आएको छ। सिद्धान्त त यहाँहरूले भन्नुभएको कुरामा मेरो कुनै पनि विमति छैन। यो कुरा मैले सम्बन्धित ठाउँमा सम्बन्धित मन्त्रीज्यू समक्ष पनि यो कुराहरू पुर्याउँछु। यसलाई यो चाहिँ विधिको शासन बमोजिम, शक्ति पृथकीकरण बमोजिम जे हुनुपर्ने हो त्यही हुने सन्दर्भमा मेरो आफ्नो पनि पहल रहनेछ। धेरै महत्त्वपूर्ण रूपमा उठाउनु भएको कुरा मनोबलको, प्रहरीको मनोबलको कुरा छ। प्रहरीको मनोबल बढाउने सम्बन्धमा उहाँहरूलाई जसरी चाहिँ उहाँहरूको आफ्नो कार्यालयबाट पनि विस्थापित गरियो, अहिले चाहिँ त्यो कार्यालयहरू पुनर्स्थापित भएका छन्। 450 भन्दा बढी कार्यालयहरूमा क्षति भएको थियो, विस्थापित हुनुभएको थियो र पुनर्स्थापित हुने क्रममा स्वयं नागरिकले नै सहयोग गर्नुभयो। अधिकांश कार्यालयहरू नागरिककै सहयोगमा मर्मत भए, पुनर्निर्माण भए र उहाँहरूले कार्यालय सञ्चालन गर्नुभएको छ। त्यसकारणले नागरिकले पनि प्रहरीलाई अहिले माया गरिरहेको अवस्था छ। यो प्रहरी चाहिँ नभई नहुने संयन्त्र हो। प्रहरी भएन भने हामी सधैँ असुरक्षित हुन्छौँ भन्ने भावना उहाँहरूको पलाएको छ। त्यही हिसाबले उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। यसमा सरकारले पनि थप चाहिँ प्राथमिकतामा राखेर काम गरिरहेको छ। उहाँहरूको जुन चाहिँ लोजिस्टिकसँग सम्बन्धित, उहाँको सेवा सुविधासँग सम्बन्धित विषयवस्तुहरूलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। स्वयं प्रहरी सङ्गठनबाट आएका फाइलहरूलाई हामीले त्यसलाई धेरै विलम्ब नगरिकन फटाफट अगाडि बढाइदिने, उहाँहरूको जे निड हो उहाँहरू आफैले प्रस्ताव गर्नुहुन्छ र त्यसलाई हामीले अर्थ मन्त्रालयको सहमति लिएर क्याबिनेटसम्म पुर्याउनु पर्ने विषय अथवा मन्त्रालयबाट टुङ्गाउनु पर्ने विषय हामीले तदारुकताका साथ त्यसलाई टुङ्गाएका छौँ। त्यसमा हामीले धेरै सुदृढ गरेका छौँ। नेपाल प्रहरीको खास गरेर रासनमै पनि कमी रहेछ, काम सबभन्दा बढी चाहिँ, हुन त काम सबैको उत्तिकै महत्त्वपूर्ण हो, तर कार्यक्षेत्रमा निरन्तर खटिरहनु पर्ने, धेरै दबावमा काम गर्नुपर्ने भए पनि नेपाल प्रहरीको रासन अलिक कम रहेछ। त्यो रासनलाई समान बनाउने, त्यसलाई अलि बढोत्तरी गर्ने सम्बन्धमा अहिले अध्ययन पनि भएको थियो। त्यो अध्ययन बमोजिम विभिन्न विकल्पमा सुझावहरू आएका छन् र त्यसमध्ये कुन विकल्पमा जाने भनेर अहिले अर्थ मन्त्रालयले विचार गरिरहेको छ। त्यो हुँदा बित्तिकै रासनमा रहेको जुन घटी बढी छ त्यसलाई हामीले समान बनाउने छौँ। अरू इक्विपमेन्टहरूको सम्बन्धमा पनि खास गरेर यो क्षति चाहिँ बढी किन हुँदो रहेछ, मानवीय क्षति भन्ने कुरालाई हामीले गहिरेर हेर्दाखेरि लेथल र नन लेथल दुई प्रकारको वेपनहरू मध्ये चाहिँ नन लेथल पर्याप्त भयो भनेदेखि लेथल वेपन्स घातक हतियारहरू प्रयोगै गर्न नपर्ने अवस्था आउने रहेछ। तर गैर घातक हतियार नै भएन भनेदेखि आफ्नो आत्मरक्षा होस् या अथवा आफूले संरक्षण गर्नुपर्ने, सुरक्षा दिनुपर्ने सम्पत्तिको रक्षाको लागि होस्, उहाँहरूले घातक हतियारको पनि प्रयोग गर्नुपर्ने अवस्था आउने र त्यतिखेर चाहिँ क्षति हुने, मानवीय क्षति हुने त्यो अवस्था रहेछ। त्यस कारणले अहिले गैर घातक हतियारहरू, इक्विपमेन्टहरूमा जोड दिनुपर्छ भनेर हामीले त्यसको खरिदलाई अगाडि बढाएका छौँ। त्यसमा चाहिँ अरू मित्र राष्ट्रबाट पनि सहयोग प्राप्त हुने अपेक्षासहित हामीले त्यसमा पनि अगाडि बढाएका छौँ। आगामी दिनमा त्यसमा यो नीतिगत हिसाबले नै गैर घातकमा जोड दिने र चाहिँ प्रहरीलाई डिप्लोय गर्दाखेरि पनि जनपद प्रहरी र सशस्त्र प्रहरीको डिप्लोइमेन्ट गर्दाखेरि जे त्यसको पद्धति हो, जुन पद्धति बमोजिम डिप्लोय हुनुपर्ने थियो त्यही पद्धति बमोजिम नै डिप्लोय गर्नुपर्छ। यसो गर्दाखेरि मानवीय क्षति भएको कारणले बढी अहिले चाहिँ हतोत्साही हुनु परेको हो। खास गरेर अब काम नगर्दा पनि मानवीय क्षति हुन्छ भनेर काम नगर्दा पनि फेरि चाहिँ सरकारी सम्पत्ति लगायत अरू क्षति बढ्ने, उहाँहरूले काम गर्दाखेरि फेरि मानवीय क्षति हुने। अब यो भइसकेपछि गर्ने के भनेर उहाँहरूलाई एउटा अलमलको अवस्था छ। यसले गर्दाखेरि मोराल भन्ने कुरा त्यहाँबाट पनि आउँदो रहेछ। यस्तै कुराहरू कतिपय अब यहाँ सरकारी कर्मचारीलाई पनि हुँदो रहेछ। काम गरे पनि अख्तियारले, अरू नियामक निकायहरूले, ओभरसाइट एजेन्सीले हेर्ने, त्यसको एक किसिमको अर्थ हुने। अब काम नगर्दा पनि काम रोकियो, फेरि चाहिँ बजेटहरू कार्यान्वयन नै भएन, प्रगति केही देखिएन भन्ने यो खालको अवस्था सबैतिर रहेछ। खास गरेर यो फोरममा चाहिँ यस्ता विषयवस्तुहरू अझै गहन रूपमा छलफल हुनुपर्छ जस्तो लाग्छ संसदीय समितिमा, संसदमा। प्रहरीको एउटा त्यो अवस्था छ। अब प्रहरीको मनोबल बढाउने सम्बन्धमा अहिले मूल रूपमा उहाँहरूलाई हामीले यो चाहिँ बढुवा गर्दाखेरि, सरुवा गर्दाखेरि।